एज अ नेवारी कम्युनिटीले रिप्रेजेन्ट गरेर म के भन्छु भने चाहिँ हामीले चाहिँ डेमोक्रेटिकल मोनार्क चाहिँ रुचाउनु पर्छ। राजा will be the head of the state होइन, जसमा चाहिँ डेमोक्रेटिक गणतन्त्र हुन्छ। र म एउटा नेवारी समुदायबाट बिलङ गरेको एउटा युवा हो होइन, पहिलो। दोस्रो कुरा भने चाहिँ आज म हुड लाएर किन आउनुको कारण के छ भने चाहिँ म आज कलेजको बिचबाट चाहिँ आएको छु।
त्यसको सिनु खानेहरू महेश बस्नेत जस्ता देशद्रोही फटा फटा नेताहरू भनौँ, यस्ता यस्ता देखेर तपाईँहरू कुनै पनि नागरिकहरू यिनीहरूको भरमा परेर तपाईँहरूले यिनीहरूलाई साथ दिएर यिनीहरूको पछि नलाग्न हुन विनम्र अनुरोध गर्दछौँ। ठाउँमा नाकाबन्द लगाएर यताउति के के भन्ने पनि सुनेका छौँ, त्यो गरे पनि ठिकै छ। पनि 20वटा गाडीमा काभ्रेका साथीहरू आउँदै हुनुहुन्छ। हामी भक्तपुरमा त्यो जुलुसलाई भेटायौँ भने हामी तिनीहरूलाई नै त्यहीँबाट धपाउँदै आउनेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई, अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद। पर्सि 7 गतेको लागि तयारीको विषयमा त यहाँहरू सबैलाई थाहा छँदैछ। मलाई एउटा चित्त नबुझेको कुरा, मैले त यो गणतन्त्रवादीहरू यो ओली, प्रचण्ड र देउवा मात्रै होला भन्ठानेको, त्यसको सिनु खानेहरू महेश बस्नेत जस्ता देशद्रोही फटा फटा नेताहरू भनौँ, यस्ता यस्ता देखेर तपाईँहरू कुनै पनि नागरिकहरू यिनीहरूको भरमा परेर तपाईँहरूले यिनीहरूलाई साथ दिएर यिनीहरूको पछि नलाग्न हुन विनम्र अनुरोध गर्दछौँ। यो पर्सिको आन्दोलन भनेको यहाँ हामी माइती घरमा आएर बाटोमा सुतेर खाने मात्रै आन्दोलन हुँदैन। त्यो दिन नेपालभरिका यो विशेष गरेर यो काठमाडौँमा भएका सम्पूर्ण भ्रष्टाचारी दलालहरूलाई घर घरमा गएर लखेट्ने काम हुनेछ। हामीले सुनेका छौँ ठाउँ ठाउँमा नाकाबन्द लगाएर यताउति के के भन्ने पनि सुनेका छौँ, त्यो गरे पनि ठिकै छ। हामीले जहाँ जहाँ नाकाबन्द हुन्छ त्यहाँ त्यहाँबाट सुरु गर्नेछौँ। हामी काभ्रेबाट पनि 20वटा गाडीमा काभ्रेका साथीहरू आउँदै हुनुहुन्छ। हामी भक्तपुरमा त्यो जुलुसलाई भेटायौँ भने हामी तिनीहरूलाई नै त्यहीँबाट धपाउँदै आउनेछौँ भन्दै तपाईँहरू सबैजनाले निर्धक्क भएर दुर्गा प्रसाईको राजा ल्याउने अभियानलाई साथ दिनुहोला भन्ने आग्रह गर्दै बिदा हुन्छु। बिदा हुँदै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। जय देश, जय नरेश।
सम्पूर्णमा यहाँ उपस्थित हुनुभएका हाम्रा यो साई युवा शक्तिका प्रेसिडेन्ट हाम्रा पशुपतिजी र त्यसै गरी अन्य गेस्ट र त्यसै गरी हाम्रा साई युवा शक्तिका सम्पूर्ण परिवारलाई चाहिँ मेरो नमस्ते स्वीकार्नुहोस्। म रोनक शाक्य, साई युवा शक्तिको केन्द्रीय सदस्य। सो पहिलो पटक भन्नुपर्दा चाहिँ इन्भिटेसनको लागि कुरा गर्नुपर्दा चाहिँ हाम्रो मंसिर 7 गते हुने गरेको र्याली जुन चाहिँ गङ्गबु चोकमा हुने गइरहेछ, त्यसमा चाहिँ हजुर सबैलाई चाहिँ निमन्त्रणा छ। र म एउटा नेवारी समुदायबाट बिलङ गरेको एउटा युवा हो होइन, पहिलो। दोस्रो कुरा भने चाहिँ आज म हुड लाएर किन आउनुको कारण के छ भने चाहिँ म आज कलेजको बिचबाट चाहिँ आएको छु होइन। मैले बङ्क हान्नेको कुरो चाहिँ होइन, फेरि आज मैले आज मेरो गुरुबालाई सोधेर आएको छु, सर म यस्तो यस्तो समारोहमा गइरहेको छु, सरले मलाई इन्भाइट गर्नुभएको छ र मैले बोल्नुपर्ने छ यो कारणले भनेर। उहाँ चाहिँ मलाई के भन्नुभयो, जति टाइम लाग्छ जाऊ तर फर्केर चाहिँ आऊ भन्नुभयो। भनेपछि एउटा इन्डिभिजुअल लेभलबाट चाहिँ राजतन्त्र फर्किनुपर्छ भन्ने अवेरनेस चाहिँ भइसकेको छ। अब सेकेन्ड स्टेजमा हामीले बाँकी हुनुपर्ने भनेको चाहिँ मास मुभमेन्टको कुरो भयो, त्यसपछि थर्ड स्टेजमा बरु रिभोल्युसन आउने भयो है। त्यो फर्स्ट कुरो भयो। सेकेन्ड कुराको कुरा गर्नुपर्दा जुन सरकार भन्छौँ, गभर्मेन्ट भन्छौँ, पोलिसी मेकिङ बडिजहरू भन्छौँ, त्यसको लागि चाहिँ कस्तो भइरहेछ अहिले नेपालको स्थिति हेर्नुपर्दा, लाइक अलङ डिकेडको कुरा गर्नुपर्दा, 10 वर्षको हाराहारीको रेन्ज लिनुपर्दा चाहिँ तपाईँको हरेक टेन्योरसिपमा चाहिँ एक वर्ष चाहिँ राम्रोसित काम गर्ने र बाँकीको वर्ष चाहिँ उहाँहरूले चाहिँ आफू अर्को वर्ष त्यो सत्तामा आउनु पाउँछ कि पाउँदैन, त्यो सत्तामा बस्नु सक्छु कि सक्दिनँ भनेर चाहिँ कम्पिटिसन भइरहेछ। यो भनेपछि उहाँको आन्तरिक भित्रबाट चाहिँ जुन चाहिँ हेडहरू हुन्छ, पोलिटिकल पार्टीहरू 5-6 वटा जुन टपमा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो तौरबाट आफ्नो स्तरबाट चाहिँ गेम खेलिराख्नुपर्छ कि म कसरी लिडरसिपमा आऊँ, पहिला अर्को वर्ष कसरी लिडरसिपमा आउँ, अर्को टेन्योरसिपमा लिडरसिपमा कसरी आऊँ। तर हामीले as a youth, as a Newari कम्युनिटीले represent गरेर म के भन्छु भने चाहिँ हामीले चाहिँ डेमोक्रेटिकल मोनार्क चाहिँ रुचाउनु पर्छ। राजा will be the head of the state होइन, जसमा चाहिँ डेमोक्रेटिक गणतन्त्र हुन्छ है। सो यो सिस्टममा चाहिँ हामीले लजिकली सोचेर चाहिँ सबै युवालाई चाहिँ आह्वान गर्न सक्छौँ, किनभने अबको युवा चाहिँ कुनै पनि भाषण भन्दा नि लजिकले चाहिँ अगाडि बढ्न सक्छ।
लजिकमै विश्वास राख्ने छ र लजिकबाट नै अगाडि बढ्न सक्छ र म पनि लजिकबाट नै आज राजतन्त्रको लागि म लडिरहेको छु र यसरी नै अगाडि बढ्नेछु साई युवा शक्तिसँग। र त्यति भन्दै हाम्रो गङ्गुमा हुने गइरहेको मंसिर 7 गतेको जुन र्याली छ त्यसमा चाहिँ सम्पूर्ण युवा, सम्पूर्ण व्यक्ति र सम्पूर्ण नेवारी समुदायलाई चाहिँ म मेरो इन्भिटेसन स्वीकारेर चाहिँ आइदिनु होला भनेर आशा गर्दैछु र thank you so much for this opportunity sir. यति भन्दै म आफ्नो छोटो मोटो मन्तव्य चाहिँ टुङ्गाउन चाहन्छु।
परिवर्तनका लागि नागरिक उठाउँ, राज संस्था पुनर्स्थापना गरौँ भन्ने महाअभियानमा हामी साई युवा शक्ति नेपालको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्ष पशुपति खड्काज्यू लगायत गुरुजन, मान्यजन, यहाँ ड्यासमा आसीन अतिथिजन एवं हाम्रा यस कार्यक्रममा पाल्नुभएका हाम्रो यस साई युवा शक्ति नेपालले अब के गर्दैछ जनजागरण र यो देशको पुनरुत्थानको लागि र हामी के गर्दैछौँ भनेर यो महाअभियानको सुसूचित सूचनाको लागि यहाँ पाल्नुहुने सम्पूर्ण मान्यजन, दाजुभाइ तथा दिदीबहिनीहरू, यसैगरी राष्ट्रको चौथो अङ्ग अझ यो ख्यातिप्राप्त चिरपरिचित रिपोर्टर्स क्लब नेपालमा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, राष्ट्रको चौथो अङ्ग, त्यसैगरी यहाँ विद्वत विद्वान वर्ग, सुरक्षाकर्मी दाजुभाइ मान्यजन मित्रहरू, सम्पूर्णमा हाम्रो यो साई युवा शक्ति नेपालको तर्फबाट र म केन्द्रीय सदस्य रामचन्द्र खड्काको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। जय राष्ट्रवाद, नमस्कार, जय नेपाल। सर्वप्रथम त म हजुरहरूलाई यस हाम्रो साई युवा शक्ति नेपालको तर्फबाट हजुरहरूलाई स्वागतम सुस्वागतम गर्नको लागि यहाँ ड्यासमा आसीन छु। हामीले हाम्रो यस साई युवा शक्ति नेपालले हजुरहरूलाई आह्वान गरेर किन यहाँ स्वागत गर्दैछ भने हामी हाम्रो यस नेपाल भूमि ज्ञानभूमिमा हामीहरूले विभिन्न चरणमा हाम्रो विकास क्रममा, मानव सभ्यताको विकास क्रममा हामीले विभिन्न चरण गुजार्यौँ। त्यस्तै चरण गुजार्ने क्रममा विभिन्न आयामहरू आए, त्यस्तै क्रममा गणतन्त्र आयो र गणतन्त्र ल्याउन सम्भवतः यहाँ ड्यासमा आसीन लगायत सम्पूर्ण हाम्रो आदरणीय मान्यजन र सम्पूर्ण देशवासी नेपालीहरूको जानाजान अन्जानमा, परिस्थितिवश, बाध्यतावश, भुलवश, कसैद्वारा अथवा पुनरुत्थान हुन्छ। हिजो यहाँ हामीमाथि अन्याय भयो, ज्यादती भयो, ठुला ठालुले विभेद गरे, विश्वकर्मा जस्तो पवित्र विद्वानलाई सुनको डल्ला दियो, एउटा फलामको डल्ला दिनेलाई मूर्ति बनाएर मै जस्तो मान्छे बनाएर दिने विश्वकर्मा जस्तो वैज्ञानिकलाई छुवाछुत भयो, दर्जी जस्तो लुगा सिलाएर दिनेलाई छुवाछुत भयो, यो त अन्याय भयो, यो त विभेद भयो भनेर हामीले यो हिजोको मुलुकी ऐनले 1910 कतिपय राम्रा होलान्, त्यसले ल्याएको यो भ्रमित छुवाछुतको विरुद्धमा अभियान चलाउने भनेर ल्याएको गणतन्त्रले हामीलाई के दियो के दिएन, यस कारणले हामीले केही गर्नुपर्छ भनेर हजुरहरूको माझ यहाँ स्वागतको लागि र म स्वागत मन्तव्यको लागि आएको छु। मैले हजुरहरूलाई स्वागत गर्छु, सुस्वागत गर्छु, तर हाम्रो पुनरुत्थान हुनु पर्यो। हाम्रो यस गणतन्त्रले बर्बादी गर्यो। मैले पहिला पनि हजुरहरूलाई जानकारी गराएँ, गणतन्त्र ल्याउन अन्जानमा या परिस्थिति या कसैको बाध्यताले म पनि लागेको मान्छे हुँ, तर गणतन्त्र ल्याइसकेपछि नेपाली मात्रैको, नेपाली जनको मात्रै, नेपालीको मात्रै, नेपाली भाषीको मात्रै, नेपाली जातिको मात्रै विनाश हुने, नेपाली जातिको मात्रै यहाँबाट पलायन हुने। तपाईँहरू भन्दै हुनुहुन्छ, सञ्चारकर्मीहरूलाई थाहा होला, 1 करोड 20-30 लाख भन्दा माथि नेपालीले देश छोडे। त्यसो भए उहाँहरू इस्ट्याब्लिस भएको त फर्किन्न, इस्ट्याब्लिस अनसक्सेस अथवा असफल हुनेहरू त बाकसमा आउनुभयो। मेरो दाजुभाइ, मेरो परिवारभित्रको कुरा गर्दैछु। यस कारणले सम्पूर्ण नेपालीको विस्थापन हुने, सम्पूर्ण नेपालीको व्यवसायको विस्थापन हुने, हाम्रो सम्पूर्ण भाषा सभ्यताको लोप हुने, हामीले नेपाली भाषा पढ्नै नपाउने, हाम्रो नेपाली भाषामा लेख्नै नपाउने, हामीले नेपाली भाषामा कुनै पनि प्रश्न उत्तर दिन नपाउने र हाम्रो सभ्यताबाट ओम पनि हटाउनु पर्ने र हामीहरूले यी भनेको चाहिँ ईशा पढ्नुपर्ने, उजेली भनेको चाहिँ हामीले चाहिँ नि हाम्रो यो ब्युटिफुल भनेको चाहिँ विदेशी नारी र कुरूप भनेको चाहिँ हाम्रो आमाले चौबन्दी चोलो लाउनु पर्ने र हामीले नेसनल आइडी कार्ड बनायो भने मात्रै नेपाली हुने, नेसनल आइडी कार्ड परिचय पत्र भएन भने नेपाली नहुने। यो कस्तो व्यवस्था, यो कस्तो व्यवस्था र यहाँको वंशजको नागरिकको किसिम तपाईँहरूलाई अलि लज्जास्पद हुन्छ, यहाँभन्दा गाह्रो हुन्छ। यहाँ आकस्मिक भेटेको कुनै पनि व्यभिचारबाट उत्पन्न भएको, दुई वा दुईभन्दा बढीले सिफारिस गरेको वा बाबुआमा दुवै नभएको या यहाँको मेडिकलले सिफारिस गरेको वंशजको नागरिक हुने र नागरिकता बेचेर यहाँको मानिस लखटेर अन्य अरू अरू देशको नागरिक ल्याएर यहाँ भर्ने व्यवस्था भएको हुनाले यसको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्था परिवर्तनको लागि पुनः राज संस्था पुनर्स्थापना गर्नु पर्यो र यसको औचित्य पुष्टि गर्नु पर्यो। यसको औचित्य पुष्टि गर्नलाई हामी सम्पूर्ण विद्वान, विद्वत वर्ग, गुरुवर्ग, मठाधीश, पीठाधीश, सम्पूर्ण यहाँका विद्वान, बौद्धिक भनिएका, कहलिएका, सञ्चार, हाम्रो चाहिँ सुरक्षाका सम्पूर्ण अङ्ग, सुप्रिम हाइकोर्ट लगायतको हामी बसेर छलफल गर्नु पर्यो। कस्तो किसिमको उन्नत संस्था चाहियो, नेपाली हुनुको गौरव के हो, नेपाली हुनुको आधारको भार हो के हो। दोस्रो विश्वयुद्धपछि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको हो र यो एकीकरणलाई किन अपव्याख्या गरियो, यसलाई किन विस्तारमा लगियो, किन उहाँको शालिगलाई चाहिँ अपमान गर्ने कोसिस भयो, यसको हामीले बृहत्तर छलफल गर्नु पर्यो र हामीले संस्था स्थापना गर्नु पर्यो। यसको लागि हामीले हिजो कसैद्वारा प्रायोजित भएकाहरूले कुन कुन अड्डाबाट कसरी सञ्चालित भए, 65 सालमा श्री 5 महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले हाम्रा लागि बोलिदिने कोही पनि भएनन्। हाम्रा विरुद्धमा सबभन्दा बढी त अलि हजुरहरूलाई अन्यथा नहोस्, राष्ट्रको चौथो अङ्ग सञ्चार माध्यमले अनर्गल प्रचारबाजी गर्यो, हाम्रा विरुद्धमा अनर्गल प्रचारबाजी भए, हाम्रा लागि बोलिदिने कोही भएनन्। तथापि राष्ट्रको चौथो अङ्ग मार्फत यो देशको सम्पूर्ण मेरो राजदण्ड अनन्तकाल, यसको चाहिँ तपाईँले अलि व्याख्या गरिदिनु होला, अनन्तकाल जीवन पर्यन्त काल पर्यन्त नेपाल सरकारको जिम्मामा रहने गरी मेरो राजदण्ड सुम्पेको छु भन्नुभएको छ। जनताको नासो। त्यस बेला सञ्चारकर्मी माध्यमलाई प्रायोजित जर्ज सुवारेज भन्ने मान्छेको पैसा र डलर खानेहरूले महाराजधिराज सरकारको कुर्सीमा बस्ने प्रयत्न भयो। त्यस्तो हो भने तपाईँहरू पत्रकारको अगाडि उहाँले राजदण्ड बुझाएको हो, तपाईँहरू राष्ट्रको चौथो अङ्गले उहाँको राजदण्ड जनताको दबाब मार्फत फिर्ता ल्याउनुपर्छ। यहाँ ठुलो एक्सिडेन्ट हुनेवाला छ, यहाँ ठुलो प्रायोजन हुँदैछ। राष्ट्रवादी भनिएको, राष्ट्रको भक्त भनिएको, देशको लागि भनिएको, नाकाबन्दीको विरुद्धमा लडेको, दुई तिहाई एउटा सरिता गिरी बाहेक सम्पूर्ण चाहिँ नि संसद पार्लियामेन्टले भोट हालेर लिम्पुवाधुरा लिपुलेख ल्याएको, फिर्ता ल्याएको भनिएको प्रधानमन्त्रीले तपाईँको धर्म के हो, हिन्दू भन्या के हो? 95 वर्षको पिताजीलाई अन्डा हालेको, त्यसमा विभिन्न रङ रङ्गन गरेको केक लगेर चम्चाले मुखमा घुसाउँछ भने अब हाम्रो अस्तित्व कहाँ पुग्यो? यसको लागि हजुरहरूको ड्यासमा उपस्थित भएको छु र नेपाली जनताको लागि आह्वान गर्न मेरो आदरणीय श्रद्धेय अध्यक्ष पशुपति खड्का मार्फत यस राष्ट्र बचाउँ, देश बचाउँ। यो नेपाली मात्रै र नेपाली जाति र नेपाली भाषीको मात्रै अन्याय र अत्याचार हुने यो देशमा दाल र भात खानको लागि 6 महिनामा बे गरेको श्रीमती छोडेर 55 डिग्रीमा पेन्टिङ गर्न चाहिँ गरिबको छोरो बाहिरिनु पर्ने व्यवस्थाको अन्त्य गर्नको लागि तपाईँहरूको माझमा मैले तपाईँहरूलाई सुस्वागतम सुस्वागतम गर्नको लागि आएको हुँ। तपाईँहरूलाई धेरै टाइम लिन्न, धेरै वक्ता हुनुहुन्छ। मैले भन्न खोजेको एक मात्र कुरा हो, चाहे जस्तो सुकै होस्, पृथ्वी नारायण शाहको एकीकरणको लिगेसीको विरुद्धमा जर्ज सुवारेजको पैसा खाने 65 सालका पछिका मान्छेहरूसँग सतर्क रहनुहोस्। तपाईँहरू राष्ट्रको चौथो अङ्ग हो, तपाईँहरूले सुसूचित गरिदिनुहोस्। हामी भयङ्कर सङ्कटमा छौँ, हामी कालो सुरुङमा छौँ। 11 पढे 12 खोइ, 12 पढे 13 खोइ, कलेजमा चाबी लागेको छ, प्रोफेसरलाई कालो मस्यो दलेको छ। यहाँका विद्वान कसैको नाम लिन्न, विद्वत वर्ग भनिएकाहरू पार्टीका महामन्त्रीहरूले चाहिँ नि शिक्षकको खुट्टा भाँचेका छन्, कलेज सबै मर्ज भएका छन्, कलेज सबै ड्यामेज भएका छन्। हाम्रा विद्यार्थी कहाँ पढ्छन्, अन्वेषण कहाँ गर्छन्? यस कारणले हाम्रो उत्थानको लागि, नेपाली जातिको पुनरुत्थानको लागि, नेपाली जातिको भाग्य र भविष्यको लागि 21औं शताब्दीको राज संस्था के हो, मैले अघि नै भने दोहोऱ्याउन चाहन्न। यहाँका विद्वान वर्गहरू, मठाधीश पीठाधीश गुरुवर्गहरू बसेर छलफल गरौँ। मैले भन्न खोजेको हाम्रो उत्थान गरौँ। हामी कालो सुरुङमा गयौँ, हामीलाई अन्यायमा पारे, प्रायोजितहरू जन्मे, यो व्यवस्था खराब हो, यो व्यवस्थाभित्र दाल भात खान गाह्रो भयो, मेरा पछाडि बालबच्चा छन्, मैले पाल्नु पर्यो, मलाई कसैले दाल किनिदियो भने म प्रायोजित भएँ, यस कारणले बर्बादी भयो। यहाँ केसम्म भयो भन्नुहुन्छ भने यहाँ चाहिँ नि ग्रेटर नेपालको फोटोहरू टाँसियो, कसैको नाम नलिउँ, ग्रेटर नेपालको फोटो टाँसिरहँदा कसले ग्रेटर नेपाल बनायो? टिस्टादेखि सतलज, गङ्गा, बङ्गालको खाडीको सम्पूर्ण भूभाग, काँगाडासम्म आफ्नो भूभागलाई चाहिँ रक्षा गर्ने बहादुर शाहको तपाईँहरू नाम लिनुहुन्न, ग्रेटर नेपाल चाहनुहुन्छ। चिनिया सरकारले 600 करोडभन्दा बढीको सहयोग गर्छु भन्छ महानगरलाई, मेरो चुचे नक्सा खोइ भनेर भ्रमण रद्द हुन्छ। त्यही चुचे नक्सा भएको लिम्पुवाधुरा लिपुलेखमा मोदीजी आएर चाहिँ नि मार्च पास गरेर चाहिँ नि अस्थायी टोयलेट बनाएर जानुहुन्छ, त्यहाँ कोही पनि बोल्दैन। यस कारणले यो व्यवस्थाले प्रायोजित बनाएको हो। 500 वर्ष अगाडिको हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ ज्ञान हुनुपर्छ। सुमनिङमाहरूको अध्ययन भएको फाल्गुनन्द गुरुले तपस्या गर्नुभएको मन्दिरको अगाडि चाहिँ ल्याएर चर्च बनायो। चर्च बनाउनेले पहिला चाहिँ आएर हजुरको ध्यान गर्छ, म घन्टी बजाएर दीप प्रज्वलन गर्छु, मेरो दीप प्रज्वलन गरेर घन्टी बजाइसकेर हरेराम गरिसकेपछि म ध्यानमा बस्छु, ऊ हलाल्लायो हलाल्लायो तेरो चाकको पाइल्स हटिजा भन्छ, अनि हाम्रो द्वन्द्व भएन हजुर। यस कारणले यो प्रायोजित पात्रहरू यो व्यवस्थाले ल्याएको हो। यो दिल्ली स्टेटमेन्ट प्रणब मुखर्जी, एसडी मुनि लगायतका चाहिँ सोनिया गान्धी त्यो इटलीको चाहिँ नि त्यो चाहिँ गाईलाई काटेर खाने चाहिँ नि र चाहिँ उसको कठपुतली मनमोहन सिंह मार्फत यो दिल्ली स्टेटमेन्टलाई खारेज गरौँ र हामी नेपालमै एउटा चाहिँ छलफल गरौँ। यदि नेपाली हुनुको आधारको भार पृथ्वीनारायणको लिगेसी पर्सेप्सन हो भने उहाँको अहिले चाहिँ नि छलफल गरेर उहाँहरूले गणतन्त्र आएपछि महाराज सरकारले पुनर्स्थापना गरेको संसदमा उहाँहरूले छलफल गरेको छ राज उत्तराधिकारी कस्तो हुने भनेर, त्यस अनुसार जाउँ। यस कारणले मेरो भनाइ भनेको अब हामी मोर्चामा छौँ, हामी युद्धमा छौँ, हाम्रो युद्ध शान्तिपूर्ण छ, तर यसमा सरकारको पक्षबाट दमन भयो भने गरिब निमुखा सर्वहारा वर्गको पक्षमा चाहिँ नि विरुद्ध, सर्वहारा पक्षकोमा बोलिएन, सर्वहारा वर्गको विरुद्धमा राज्यले दमन गर्छ भने हामीले कस्तो किसिमको क्रान्ति गर्नुपर्ने हो त्यो हाम्रो सङ्गठनले जिम्मेवारी लिन्छ। यस कारणले साई राष्ट्रिय युवा शक्ति नेपालको तर्फबाट या केन्द्रीय सदस्यको तर्फबाट श्री पशुपति खड्काज्यूले मलाई स्टेज दिनुभयो, यहाँ बोल्न पाएँ। हजुरहरूलाई सुस्वागतम सुस्वागतम। हाम्रो पुनरुत्थान हुनु पर्यो, हाम्रो भविष्य उजागर हुनु पर्यो, हामी अन्वेषक हुनु पर्यो, हामी कसैको लागि दास बन्नु भएन। यसकारण अब हामी गङ्गबुमा भेला हुँदैछौँ। कति गते थियो सर? 7 गते हामी गङ्गबु मार्फत हामी काठमाडौँमा प्रवेश गर्दैछौँ। त्यसमा हजुरहरूको सहभागिता होस्। हजुरहरूलाई पुनः सुस्वागतम सुस्वागतम स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।